सही सही गरेर गर्छौँ, सकिन्छ अनि अनाउन्स गर्छौँ। अनि अर्को त जम्मा चारवटा बाँकी हुन्छ, त्यसपछि सकिन्छ।
भनेपछि दुई पटक मात्रै हुने भयो।
दुईचोटि अनाउन्स हुन्छ, दुई पटक मात्रै। के नै छ र दुई पटक
तिन पटक गर्दा अलिकति इन्ट्रेस्टिङ बढ्छ कि भनेर दुई पटक गर्दा सकेकै थाहा हुँदैन।
बिचमा गर्नु पर्यो, बिचमा गर्नु पर्यो।
बिचमा गर्नु फेरि निदाउँछ नि त सबैजना।
हजुर।
यसो विचित्र।
बिचमा पनि एकचोटि गरौँ न, तिनपटक गर्दा राम्रो होला।
यसो हो, तिन पटक गर्दाखेरि त्यो बिचको कसरी छुट्याउने त? कि तिन तिनलाई तिनवटा मिसाउ छुट्टा छुट्टै गर्नु पर्यो होइन?
होइन, यस्तो हो, यस्तो श्रीमान, यस्तो हो, ए 500 गन्यो अथवा 1000 गन्यो, त्यसको चाहिँ ब्रोडकास्टिङ गरिदिने, यता गन्ती गरे हुन्छ।
हजार हजार हजार
हजारमा गरौँ न, हजारमा
हजार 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 हजार।
हजारमा
मैले भने
फेरि निदाउँछ नि।
एकैछिन सुनौ है, एकैछिन सुनौ।
यो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले यो चाहिँ यो सर्वदलीय बैठकमा चाहिँ यसमा चाहिँ के छ भने पाँचवटा एउटा एउटा निर्वाचन चिन्हको पहिला छुट्याउनु पर्यो होइन हजुर।
अनि फेरि बनाउनु सघाउनु त बाहिर निस्किनु रोकेर जानु पर्छ नि त, त्यसले डिस्टर्ब गर्छ कि गर्दाखेरि।
त्यो छुट्याउँदाखेरि नै त्यो पाँचवटा केन्द्रको चाहिँ एउटा ढङ्गको चाहिँ सङ्केत चिन्हको हाम्रो छुटिसकेको हुन्छ होइन। अनि त्यो रिजल्ट गरे सकेपछि यो निर्वाचन केन्द्रले के भन्छ भने यो अहिले वडाको चाहिँ एकैचोटि गर, तर केन्द्रहरू मिसाएर गर भन्छ। तर एकैचोटि गर्दाखेरि चाहिँ हजुरले भने जस्तो अलिकति के होला भन्ने जस्तो चाहिँ हुँदैन। एकैचोटि खनाएर चाहिँ सर्टिङ गर्दाखेरि एकैचोटि आउँछ रिजल्ट भन्ने भएर हामीले चाहिँ यो तिनवटा र दुईवटा गरेर पाँचवटाको एउटा एकचोटि आउँछ रिजल्ट, अनि फेरि त्यसको आएपछि अर्को त्यो चारवटा गर्दाखेरि
त्यो चाहिँ नि हजार हजार गर्दा हुन्छ है।
हजार भन्ने यसमा भएन हजुर, हजार भन्ने नै भएन, किनभने बक्सा चाहिँ जोड्ने भयो।
भएन नि,
थोरै बार हेर।
हजार भनेको चाहिँ के भन्दाखेरि जम्मा हामी पाँच बक्साको एउटा चिन्ह गनिसकेपछि अनि अर्को चिन्ह गन्छौँ, अनि त्यो एउटा पार्टीको चाहिँ 1000 पुग्ला, अर्कोको त हामी गनेकै हुँदैन। अब मैले चाहिँ 9 बजे हामी सुरु गर्ने भन्ने कुरा भयो होइन हजुर। अब मतगणना सम्बन्धी उठेका विवादलाई निर्वाचन सम्बन्धी ऐन कानुन निर्देशिका, निर्वाचन आयोगबाट जारी भएका परिपत्र समेतले गरेका निर्देशनलाई पूर्ण रूपमा अवलम्बन गरी आपसी सहमतिमा गणना गर्ने भन्ने है सर। मतगणना कार्यलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, पारदर्शी, विवादरहित, भयरहित ढङ्गबाट सम्पन्न गर्ने कार्यमा प्रतिबद्ध रहने। मतगणना गर्दा है, मतगणना गर्दा पहिलो चरणमा सिक्रेनी केन्द्रको 3वटा, भोरले केन्द्रको 2वटा मतपेटिकाका मतपत्रहरूलाई खन्याई मिसाएर निर्वाचन चिन्हहरू अलग अलग गरी मतपत्रको चिन्हको रोल क्रममा, मतपत्रमा रोल क्रम छ नि, रोल क्रममा गणना गर्ने। उक्त गणना सके पश्चात मात्रै पहिलो चरणको मत परिणामको जानकारी दिने भन्ने है सर। दोस्रो चरणमा बाँकी सबै मतपेटिकाका मतहरू मिसाएर माथि उल्लेख गरेकै बमोजिम गरेर अनि टोटलमा लास्टमा एकचोटि।
ल thank you. ल यो
ल ठिक छ, यसलाई जम्मा 1.5 घन्टा दिनु भएको छैन, अर्को 1 घन्टा जान्छ।
4-5 घन्टा हो, एकैछिन हजुर, 4-5 घन्टा हो। हजुरहरूको संयमता, हजुरको सहयोग जति हुन्छ हामीले त्यति काम गर्न सक्छौँ। हजुरहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ।
ठिक छ, ल धन्यवाद।
त्यसो भने त रोकिन्छ है हजुर।
मोबाइल कसैले फोन।